हेलो एभ्रिवान, नमस्ते जोरले, welcome back to Rashmi Asmita YouTube channel.
दिदी गएर आउँछु अनि Krishna दाइकोमा उयोहरूकोमा
I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि तपाईँहरूको दक्षिणा पैसा कति भयो कमेन्टमा भनिदिनु होला। बिचरा म त साह्रै गरिब भएँ, यसपालि कहीँ जानु पाइनँ नि त। अब फेरि कस्तो बेइज्जत गरेको भन्नुहुन्छ होला।
पुग्छ नि बाबा
अनि मेरो आँखा चाहिँ यहाँ हेर्नु न यस्तो कालो भएर छ। बिहानभरि सुतेर भाउजूकोमा आज खाना खान गएको थिएँ अनि पकाउनु भनेर सघाउनु गएको। राम राम, मेरो म त एकछिन कस्तो यो जिउहरू दुखेर घाँटी दुखेर पुरै क्या बिरामी जस्तै भएर अनि सुतेँ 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 भर्खर उठेर अनि बहिनीलाई लिनु गएर अनि अहिले चाहिँ हामी मोमो बनाएर खान आँटेको। दसैँको मासु खाएर वाक्क भएर फेरि पनि मासुकै मोमो खान आँटेको होइन। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा भनिदिनु होला। अनि कस्तो कस्तो भिडियो चाहिन्छ पनि भन्नु सक्नुहुन्छ तपाईँहरू।
भरे माग्छ माग्दैन।
यता हेर, हेलो गर सारोन,
हेलो गर्नु
सुन्दा दिदीले
तिम्रो नाम भन न।
सबैलाई। हेलो ठुलो मम्मी भन्नु त।
कसले बुबा होरीकै सुन्ताको आखिरीले
हेलो ठुलो ममु भन न। त्यसो नगर शर्मा।
तिम्रो दाँत के गरी भाँचेको रे भन त?
पूजाकोले पूजाकोले
दाँत किन भाँचेको अरे बेबी भन्छ त।
खानिरहने हौ
मोबाइलले के गरेर
मोबाइलले के गर्यो?
बाबाले धेरै बनाउनुहुन्छ
के गरेर?
मोबाइल झरेर भन न।
यता नक्कली रहेछ हौ।
नक्कली नै हो।
यसलाई पानी मुनि माछा गीत गाउनै आउँदैन। अनि आउँदैन।
अहिले गीत बज्यो भने
यता छ मेरो बहिनी।
दाँत फुटाइदिएको रे।
यो बिहे गरेर नानी यत्रो भइसक्यो, फर्स्टचोटि आएको यो टिका बोक्नु दसैँको।
नानीको दाँत मोबाइलले फुटाइदिएको भन।
खै
ए दसैँको टिका चाहिँ
दसैँको यो
नानीको
अन्त यो नानी
नानी यत्रो
हो र खै
ल्याएको त कति ल्यायो।
भइसक्यो।
मोबाइलले होइन त्यो हो र
हो।
यो पहिले चाहिँ बोल्दैन थियो, यसपालि चाहिँ अलिक बोलेको छ।
मोबाइल आउनु पक्कै मोबाइल यो गीत
अनि मेरो बहिनी चाहिँ यहाँ पिठो मुछ्दैछ,
मोबाइलले नै हो र।
अरे अघि नै मलाई
आउने रहेछ तँलाई।
दुई
अनि यता हाम्रो बुबा ढाका टोपी लगाएर पुरै होइन।
भित्रै त अनि
अनि यता हाम्रो मम्मीको, मम्मी तपाईँको कहिलेदेखिको टिका भन्नु त?
दिदी पानी हाल्दै त
मेरो हिजोदेखि लाएको टिका।
ए अबिर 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 पक्र।
मुख धुनै भएको छैन क्या, मतलब आँखादेखि तलतिर मात्रै धुनु भएको छ।
अहिले चिठी लगाएर पैसा दिनुहुन्छ।
दिकाम्याखी धेरै
बसेर खायो, बसेर खायो।
खाऊ पापा खाऊ, यहाँ बस थपक्कै बसेर
गिलो नबना, ड्याम ड्याम हान्दै उयो गर त। हाम्रो बाबाले यस्तो मिठो मोमो बनाउनुहुन्छ होइन,
सोया ससले
सोया ससले खतरा बास्ना आइरहेछ।
उसलाई खुवायो है भित्र
नुङ्की गुवाको छैन ल।
अँ ठिकै।
अनि म चाहिँ कुखुरा बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेछ होइन। अनि म चाहिँ यहाँ पर यहाँ बसेर कुखुरा हेर्नुपर्ने, किनभने न्याउरीले टप्काइदिइहाल्छ। के गर्नु साथीहरू, यत्रो कुखुराहरू धेरै त छैन, हाम्रो सुँगुरहरू पनि सानो सानो नै छ। अस्ति एउटा मारिहाल्यो, अनि त्यही भएर कुखुरा त हेर्नुपर्ने हुन्छ, नभए त न्याउरीले सकाइदिइहाल्छ। यहाँ छ यो त गिरिराजको खोर। पोहोर साल त यति धान अहिले त यस्तो छ धानहरू। छोरीहरूको ढङ्ग पुग्दैन, अनि सबै कुरा बाबाले नै पकाउनुहुन्छ, मासुहरू पनि बाबाले नै पकाउनुहुन्छ होइन। यस्तो जस हामीले सुख चाहिँ पाएकै हो। हामी 7 बजे उठ्छु, बुबाले उठेर पूजा घरहरू बढालेर लिपिसक्नुहुन्छ, अनि चिया खाइवरी तातो पानी तताइदिइराख्नुहुन्छ। अनि यहाँ बाबाले पकाउँदै हुनुहुन्छ। जस नभएको बेला बाबा तरकारी पकाइदिनु भन्दा पनि पकाइदिनुहुन्छ। हामी भाग्यमानी कि बाबा भाग्यमानी, अब त्यो त थाहा भएन।
अहिले मैले यहाँ पाहुना आएको छु, तरकारी पकाउनु भनेर त पकाउनुहुन्छ।
अचार बना।
ला म त
खोइ त्यो भाँडाले न। अनि आगोमा पकाउने भनेर यतामा जोड्दैछु। हाम्रो कुखुरा पसेकै छैन।
बत्ती बालेर चाहिँ बनाउँछ मान्छेहरूले होइन।
यहाँ छ होइन यो टर्च बाबाले ल्याइदिनु भएको विदेशबाट।
मलाई त च्यालेन्ज खेल्नु मन आएको छ।
अब यसरी पारेर भिडियो बनाउनु पर्यो, राम्रो आउने रहेछ।
मलाई च्यालेन्ज खेल्नु मन लागिरहेछ।
मान्छेलाई राम्रो राम्रो देख्ने रहेछ।
च्यालेन्ज खेल्नुपर्छ अहिले।
यहाँ हाम्रो मोमो यो को कोले बनाएको भनिदिनु त बाबा।
बासी भातमा च्यालेन्ज खेल्नु।
यो मैले बनाएको, यो दिदीले बनाएको, अन्त सबै बाबाले।
हो। अनि मेरो काम चाहिँ यता पानी तताउने, उता भात पनि पाकिसक्यो मेरो कोइलामा। हाम्रो जाँड चाहिँ जहिले त्यस्तै हो, के गर्नु, जुन भिडियोमा पनि जाँड नदेखाएको त दिनै हुँदैन होला, मतलब एउटै भिडियो हुँदैन होला।
मोबाइलको घरमा अनि बिहा हुनु परेन।
आन्टी चाहिँ मनाएको
अह
एउटा लगाएपछि लग है अब।
भोलि पर्सि हामी यस्तै बिजनेस गर्ने ल बुबा।
बाबा
एउटा भए ठेला किन्नुपर्छ अनि
हुन्छ त।
ल लैजा।
भयो।
मोमो नखाने मान्छे को होला
ल
यो संसारमा नि
अनि?
पहिले यसलाई चाहिँ मन पर्दैन थियो।
मलाई मन पर्दैन थियो पहिला, अहिले पनि खासै मन पर्दैन, ठिक्क ठिक्क।
किन
खोइ मोमो।
यता दिदी बहिनी कति वर्षपछि भेट भयो भन्नु पनि नहुने।
माइली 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 फुपू चाहिँ किन आउनुभएको?
तेरो फुपू हो ठुलो मम्मी होइन?
ठुलो मम्मी चाहिँ हिजो मार ठुलो मम्मी मामुन्डिया क्या हिजो मान्ने छ मान्ने दिया अनि हिजो कर्मलाई दिए मामुहरूले यता आफन्ती ल्याइदिए।
यता कान्छी हाम्रो मम्मी साइली। यहाँ दिदी बहिनीको दमदारसँग गफ भइरहेछ।
हेर हेर, यसले त यो भ्लग बनाउनलाई यो बोकिनेछ।
कस्तो अनि बाउले ल्याइदिएको यति त सदुपयोग गर्नु परिहाल्यो नि होइन?
आन्टी जानु न, तपाईँ जान्छु भन्नुभएको होइन?
ल ल जाने अब म।
अनि कन्टी लिएर आउने त नि, म अचार बनाउँछु। अनि मोमो
अचार के को अचार? पिरो थुप्रो नलगा पिरो।
मोमोको।
किन दसैँमा मोमो बनाएको तिमीहरूले?
हाम्रो घरमा मोमो पार्टी छ। अनि यहाँ म एउटा मोमो माग्दैछु। अनि यहाँ हामीले यहाँ मोमो बनाइसकेको छौँ। अनि त्यहाँ अचार नि पाकिसक्यो, अब करेन्ट आउँछ पकाउने अनि हामी खाने। हाम्रो मोमो हुँदैछ। यहाँ हुनुहुन्छ अस्मिता दिदी। यहाँ हाम्रो मोमो पाक्दैछ। यहाँ छ उठो। अनि यता चाहिँ हाम्रो हुनुहुन्छ मोमो मेकर हाम्रो बाउ हुनुहुन्छ। अनि यहाँ म हुन्छ एकछिन उठो गर्दैछु म एउटा मोमो दैलो।
अचार पिस्न,
के
नमस्ते, म चाहिँ यहाँ एउटा मोमो माग्न आएको, दिँदैन। दिदी त्यो करेन्टमा पानी उठो उम्लिसक्यो के
यसले चाहिँ होइन मैले भिडियो बनाइदिएँ भने एउटा मोमो दिएन भन्छ भने त्यो नचिमाट यहाँ छ। अब धेरै छैन यहाँ अनि यहाँ अनि यहाँ एक कुकर छ। अब यसले चाहिँ आजभोलिको बहिनीहरूलाई फकाउनु पर्छ होइन।
ले त खै
भिडियो बनाएन भन्दाखेरि खानेकुरा के दिन्छस् भन्ने खालको चाहिँ छ। यहाँ छ हाम्रो मोमो। जुठा पनि हाल्छ होला है यसले। हाम्रो बहिनी चाहिँ यस्तै छ है।
हाल्दैन एकछिन, यहाँ त छैन के।
तातै तातै छ, चिसो हुन्छ होला हौ।
अह तातो तातो छ। ठुलो खोज्दा तिमीमा भेट्दैन।
रोज आइस छोडिदियो भने त्यो मजाले लगा। यसले गरी खाँदैन है। यहाँ मोमो पाक्दैछ, आगो नभएर यहाँ म गयो। यो यही खाना आएको फकाउनु मलाई।
हामी भान्जीहरू नै हो।
यो मलाई
मलाई चाहिँ कस्तो मोमो खानु।
खोइ चिसो आएछ यहाँ चाहिँ
लिएर हिँड्न बाहिर, लु हिँड लु।
अचार अलिक अमिलो भएन
हो।
यता आउनुहोस् न त।
म यहाँ बस्छु।
हुन्छ हुन्छ चिसो
अलिक पर
हुन्छ दामी देखा मोमो त।
धुन्न यहाँ आन्टी अलिक।
खोइ
टाउको थप्ने रहेछ।
मोमो चाउचाउ थप्नु उयो।
कता कपाल सुटेर बसेछ क्या हौ झाँटीमा हौ।
बत्ती बालिदिनु।
लो लो है लो,
ए यता बत्ती त यता पो देखाउनु।
यतिको सुविधा चाहिँ हुनु पर्यो है।
हाम्रो बाबाले चाहिँ यहाँ मोमो फ्राई गर्दै हुनुहुन्छ बिहान बिहानै। छोरीहरूले मुख पनि धोएको छैन होला,
कसले?
मैले त धोइसकेको तर
बिहान सबभन्दा पहिला उठेर नुहाएको चाहिँ को?
तपाईँ।
रित्तै उठाएर आउँछ यार।
हेलो गाइस, हामी चाहिँ जस्तो आयो त्यस्तै बनाउँदैछु चटपटे। मेरो बहिनीले बनाउँदैछ। अनि यो चाहिँ ल हौ।
उयो गएन त्यो तेल हाल्न।
अनि जाडो होइन, दसैँ बेला पानी परेर यस्तो जाडो भइरहेछ। आज त फेरि अर्को भिडियोमा चाहिँ कहाँ गएको भिडियो आउँछ भने नि, भ्लग आउँछ भने नि, म माइत गएको भिडियो आउँछ होइन। अनि अब फेरि तपाईँहरू कस्तो चटपटे हिजो पानी मोमो त बनाएर खाएँ तर भिडियो त बनाइनँ। अनि तपाईँहरूलाई त कस्तो मोमो खाएर भिडियो नबनायो भनेर के अरे कस्तो नबनाएको भन्नुहुन्छ भनेर अनि यसो चटपटे खाएको बनाऊँ त भनेर चटपटे खाने दिदीबहिनी चाहिँ चटपटे बनाएर खान आँटेको। मम्मी चाहिँ माइत जानुभयो, बुबा ससुराली जानुभयो, मेरो कान्छी बहिनी चाहिँ मामलो। अब कहाँ कसरी भन्नुहुन्छ भने एकै ठाउँमा गएको, तर यिनीहरू फाल्टै फाल्टै।
छिटो छिटो
अब मेरो बाबाको त ससुराली परिहाल्यो, मेरो मम्मीको माइत, मेरो बहिनीको मामलो। तपाईँ कस्तो रहेछ
तल
गाइस? अनि यहाँ छ मेरो चटपटे, तेरो चटपटे देखा त, यसको चटपटे त्यहाँ छ। अनि अब दुईजना यसो
कस्तो कालो आयो कति बेला त।
चटपटे हाल्दैन, यो चाहिँ आरीमै खाँदैछ।
यो चाहिँ नाटक बनाउनलाई, भिडियो बनाउनलाई मात्र हो प्लेटमा खाएको। आरीमै थालमा आफूले हालेर हातमा।
तैँले नै म यसले नै प्लेटमा थाप्थ्यो र तेरो यो अघि यस्तो भन्थ्यो त, म सुत्दै सुत्दै खान्छु, आफ्नो थालमा खानु भन्नु। काँक्रा धनियाँ सबै हालेको।
खोइ रोमिसा त आएन त हौ।
आफै दिने बेलामा चाहिँ प्लेटमा खा भनेर दिने होइन।
रोमिसा,
खाने तिरबेरी चोकान ज्या चटेन जाप्चाले नि
रोमिसै आएन त।
लुगा फेर्दैछ होला। यति खाएर फेरि के गर्नु चाहिँ आइसा
म त सुत्छु, मेरो काम सकेको, अब एकैचोटि उठेर भात खान जान्छु।
भनी पनि लिएर होला नि। उयो चाहिँ अगाडि चाहिँ यति मोमो बनाएर लास्टमा चटपटै खाएको भिडियो हालेँ।
त्यही एड गर्ने।
बनाउनु आँटेको थिएँ, लाज लाग्यो क्या कस्तो। एकदमै थोरै भयो होला भनेर त्यही एड गर्न आँटेको। यस्तो बस्ने चल्छ बोजिरा।
खोइ चेलीबेटीहरू टिका बोक्न आउने बेला भइसक्यो, घरको मान्छे छैन।
अन्त माइला छोरा होइन पकाइदिएन त्यो खुट्टा तल झार होइन, म पैसा बाँड्नु पर्छु त, टिका पकाइदिएँ चेलीबेटीहरू आयो भने।
एउटा झन् के अरे एउटा पाहुना झन् पहाडबाट आएको छ, खाजा खान बोलाएको आइपुगेकै छैन। पहिला आएको पाहुनालाई नै किन मेरो असली रूप देखाउनु भनेर चुप्प लागेर बसेको होइन, अब घरै जान्छु।
यो कस्तो खालको छ नि त, कोही आएन भने हाम्रो घरमा यो घरमै लिनु पुग्छ क्या। अनि यस्तो थर्काउँछ, अब मगरहरू कस्तो हुन्छ भने अब ढिपी लेडे हुन्छ भन्छ नि, एउटै कुरामा ढिप गर नि, यो त त्यस्तै छ क्या, नमान्ने मान्छेलाई पनि ढिप गरिराख्छ।
भाउजू यता बोलाएको। भाउजू भाउजू, एउटा भाँडाकुँडा बेच्ने मान्छे आउनु भएको छ।
कतिको हो भाँडाकुँडा? अङ्कलले आर्घामै चेचुम नाखु कि
पाहुनाको अनुहार देखोस् भनेर।
यता हेर त, तिमी कहाँ आएको रे? भन न। मामालो
बुढा मामुलो चाहिँ
उहाँ चाहिँ हाम्रो टाढाबाट आउनुभएको पाहुना। पाहुनालाई खाजा दिँदैछु। नानी कोक खान्छौ?
मजाले हेरिस् त। यो खाएर तिमी सुयसाकोमा खेल्नु जाने? ल।
सानो।
तिम्रो स्कुल कति छुट्टी छ भन त? तिहारभरि? तिहारसम्म? ल सर चटपटे खाऊ अनि खेल्नु जाऊ ल।
मलाई नि लग न भाँडाकुटी खेलाउन। ल ल, मलाई नि लाने।
तिम्रो छेवाको भर्खर भाँडाकुटी खेल्ने उमेर भइँदैछ।
मामा माइजू त हुनुहुन्न।
रोमिसा तिमी कहाँबाट आएको रे? र केही छैन। तिमी कहाँबाट आएको रे? जङ्गलबाट नि? तिमी कतिवटा खोला तरेर आएको? अहिले के खाएको रोमिसा?